विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। काम विशेषले जिल्ला बाहिर रहेका दोलखाका मतदाताहरू प्रतिनिधि सभा सदस्य निर्वाचनमा भोट हाल्न गाउँ फर्किरहेका छन्। भोट हाल्नैका लागि गाउँ फर्किएका मतदाताहरूले देशको मुहार फेर्ने आशा भएका उम्मेद्वारलाई विजयी गराउन भोट हाल्ने बताएका छन्। मतदानको पूर्व सन्ध्यामा दोलखाको नाकाहरूमा सुरक्षा व्यवस्था र सतर्कता पनि बलियो बनाइएको छ।
फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि दोलखामा घर फर्कनेको संख्या बढ्दो छ। रोजगारीको सिलसिलामा जिल्ला बाहिर रहेका मतदाताहरू निर्वाचनमा मतदान गर्न गाउँ फर्किएका हुन्। सक्षम योग्य उम्मेद्वार छान्नका लागि गाउँ फर्किएको मतदाताहरूको भनाइ छ।
म चाहिँ यहाँ भोट हाल्नको लागि आएको। यसपालिको चुनावमा चाहिँ सक्षम, योग्य र गर्न सक्ने मान्छेलाई भोट हाल्नको लागि आतुर छु।
जिल्ला बाहिरबाट आएका सवारी साधनले सदरमुकाम चरीकोट भरिभराउ भएको छ। घोषणापत्रमा लेखिएको कुरालाई कार्यान्वयन गर्न सक्ने व्यक्तिको पहिचान गरी भोट हाल्न राजधानी काठमाडौँ लगायत विभिन्न स्थानबाट जिल्ला फर्किएको मतदाताहरूको भनाइ छ।
राम्रो मान्छे चुनेर अलि राम्रै गर्छन् कि विकास बिग्नेस भनेर भोट दिन आएको, एउटा भोट भने किन खेर फाल्नु भनेर आएको।
दोलखा जिल्लाको किर्ने र खरीढुङ्गा नाका हुँदै गाउँ फर्कनेको संख्या अन्य दिनभन्दा आज बढेको छ। नाकाहरूमा सुरक्षा व्यवस्था र सतर्कता मजबुत पारिएको छ। मतदाता नामावलीमा नाम भएका मतदाताहरू मताधिकार प्रयोग गर्नका लागि सवारी साधन मार्फत गाउँ फर्कने क्रम बढेको हो। जिल्लामा निर्वाचन सुरक्षा रणनीति लागू भएपछि शान्ति सुरक्षा मजबुत पारिएको प्रमुख जिल्ला अधिकारी हरिप्रसाद घिमिरेले बताउनुभयो।
व्यक्तिहरू हुनुहुन्छ, यात्रुहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले जस्तो नाकामा यहाँको चाहिँ खरीढुङ्गामा र चाहिँ काठमाडौँबाट विशेष गरी आउने त्यही हो, त्यहाँ चाहिँ हामीले चाहिँ संयुक्त यो चाहिँ चेकिङ पोस्ट राखेर त्यहाँ चाहिँ चेकिङ भइराखेको हुन्छ। निर्धक्क भएर मतदान गर्न आउनुहोस्, सुरक्षा व्यवस्था राम्रो छ, तपाईँहरूको सुरक्षा हुन्छ भनेर हामीले उहाँहरूलाई सूचना पनि गरिसकेका छौँ र सुरक्षा व्यवस्था कडा गरिएको छ।
दोलखामा 87,167 जना पुरुष र 83,160 जना महिला गरी 1,70,321 जना मतदाता रहेको जिल्ला निर्वाचन कार्यालय दोलखाले जनाएको छ। मन्दिरा थापा, नेपाल टेलिभिजन, बागमती प्रदेश, दोलखा।